नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा स्वागत छ। दर्शकवृन्द, यहाँहरूले भोगिरहनु भएको कठिनाई यातायात व्यवस्थापनको र यो यातायात व्यवस्थापन राजधानीमा मात्र होइन, देशभरि नै समस्याको रूपमा अगाडि बढिरहेको छ। हो, आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ, महानगरीय ट्राफिक महाशाखाका प्रमुख डीआइजी प्रकाश अर्याल।
नमस्कार केदारजी।
र नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष अजय राई। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
हाम्रो आजको कुराकानीमा यहाँहरू तिनैजनालाई विषय एउटै हो, यातायात व्यवस्थापन। र यहाँहरूले जुन जिम्मेवारी लिनुभएको छ जुन तिनवटा निकायको, प्रमुख निकायको, र त्यो सेवा दिने निकाय, चाहे त्यो यातायात व्यवस्था विभाग होस्, चाहे त्यो ट्राफिक महाशाखा होस्, चाहे चाहिँ यातायात मजदुर सङ्घ होस्, यो तिनैवटाको समायोजनले सेवाग्राही जनतालाई सेवा दिने हो। तर म यातायात व्यवस्था विभागका महानिर्देशकबाट सुरु गर्छु। यो व्यवस्थापन हुन नसकेको अथवा जनताले सेवाग्राहीले समस्या भोगिरहनु परेको कारण चाहिँ के हो?
यसमा धेरै कारणहरू छन्। एक त हाम्रो पूर्वाधारहरू गतिलो छैन, त्यस्तै हाम्रा चाहिँ जो जो चाहिँ सवारी साधनले प्रभावित हुने व्यक्तिहरू हो, चाहे चालक, सहचालक, यात्रुवर्ग लगायत सम्पूर्ण चाहिँ व्यक्तिहरूमा त्यति अनुशासन पनि छैन कि सवारी तथा यातायातको नियम चाहिँ राम्रोसित पालन गर्नुपर्छ, चाहे त्यो यात्रुले होस्, चाहे चाहिँ चालक परिचालकले होस्, चाहे चाहिँ अरूले होस् भन्ने त्यति चाहिँ ज्ञान चाहिँ छ। नेपालीहरू सचेत चाहिँ धेरै भएको छन्, बुझेका छन्, तर चाहिँ बुझी बुझी चाहिँ बुझ पचाउँछन्, त्यसले गर्दा पनि समस्या छ। त्यस्तै भौतिक पूर्वाधार त तपाईँ देखिराख्नु भएको छ, अब विभिन्न चाहिँ कठिनाइहरू छ, बाटोहरू त राम्रो छैन, त्यस्तै ट्राफिक साइनहरू पनि त्यति राख्न सकिएको छैन। सरकारतर्फबाट अलिकति गर्नु त प्रयास गरिरहेछ तर सकिएको छैन।
यो समस्या एउटा एकातिर विभागको समस्या होला, तर ट्राफिक व्यवस्थापनको पनि जुन व्यवस्थापन हुनुपर्ने त्यो व्यवस्थापन चुस्त दुरुस्त हुन सकेको अवस्था देखिँदैन, जहिले जतासुकै जाम मात्रै देखिन्छ। यो ल्याप्सेसहरू समाधान गर्न सकिँदैन?
म केदारजीलाई अलिकति प्रति प्रश्न गरौँ, के भएर होला त यस्तो? केदारजीको भनाइमा के कारणले यस्तो भएको होला?
यो व्यवस्थापन चुस्त दुरुस्त नभएर हो कि हाम्रो आम नागरिकले सोच्ने त यसै गरी हो?
अब आम नागरिक अथवा त्यसमा पनि प्रबुद्ध नागरिक भन्छु म केदारजीलाई। एउटा कुरा के भने यातायात क्षेत्रमा जुन किसिमको अवस्था छ, हामी महानगरमा छौँ, देशको राजधानी सिटीमा छौँ, 60 लाख मान्छे बस्छन्, 9 लाख भेहिकल दर्ता छ, 7,000 भेहिकल त यो सिटीमा बाहिरबाट आउँछन् भित्र र यो सिटीबाट बाहिर जान्छन् प्रतिदिन। यसमा ट्राफिक प्रहरीले कति दुःख बेहोर्नु भएको छ, बेहोर्नु परेको छ। इन्फ्रास्ट्रक्चर नभएको भएर मैले धेरै भन्नु पर्दैन, कुनै पनि ट्राफिक लाइट काम गर्दैनन् र ह्यान्ड सिग्नलबाट मलाई लाग्छ एउटै यस्तो कन्ट्री को राजधानी सिटी होला जहाँ ट्राफिक लाइट नभएर ह्यान्ड सिग्नलबाट काम गर्नुपर्ने बाध्यता छ ट्राफिकलाई। त्यसमा पनि तपाईँले सुनिसक्नुभयो, कतिपय टुरिस्ट पर्सेप्सनको हिसाबले एसियाको सबभन्दा पल्युटेड सिटी र वर्ल्डको तेस्रो पल्युटेड सिटी भनेर विभिन्न सञ्चार माध्यमबाट चर्चामा पनि आएको छ। त्यस्तो अवस्थामा ह्यान्ड सिग्नलबाट काम गर्नु परेको छ। इन्फ्रास्ट्रक्चरको कुरा म अब केही त्योभन्दा धेरै बोल्दिनँ र ह्युमन रिसोर्सको पार्टमा त्यत्तिकै समस्या छ। ट्राफिक प्रहरीसँग यातायात व्यवस्था ऐन हेर्ने हो भने कति छ त उसको वर्किङ स्पेस भन्ने हो भने त्यो पर्सेन्टेजमा नाप्ने हो भने 3% छ। उसले सबै इन्फ्रास्ट्रक्चर भएपछि अघि यातायातको डिजी साहबले पनि भन्नुभयो, रोड फर्निचरहरू, ट्राफिक साइनहरू, रोड मार्किङहरू सबै भएपछि अनि त्यसमा रेगुलेट गर्ने हो। बाँकी धेरै चिज नदारत हुँदाखेरि र त्यसमा पनि हामी चालकहरूको बिहेभियर, नेपाली चालकहरूको बिहेभियर ल मान्ने भन्दा पनि, रुल फलो गर्ने भन्दा पनि म फर्स्ट भन्ने जुन प्रवृत्ति छ त्यसले नै समस्या भएको। र एउटा कुरा यहाँनिर अझ स्पष्ट पार्नुपर्ने हुन्छ केदारजीलाई, अस्तव्यस्त भने के हो? एउटा कुरा के भने हाम्रो सोच के छ भने हामी घरबाट निक्ल्यौँ अथवा अफिसबाट निक्ल्यौँ, बिजनेस मिटिङमा निक्ल्यौँ अथवा कतै जाउँ, पोइन्ट एदेखि पोइन्ट बीसम्म जानलाई कतै नरोकिकन, इन्टरसेक्सनमा पनि नरोकिकन सुरु सुरु जानु परोस्, पाइयोस्, पर्खिनु नपरोस् भन्ने सोच हो भने त्यो सोचलाई परिवर्तन गर्नु जरुरी छ। किनभने हामी एक्लै बस्दैनौँ यो सिटीमा। हामी 60 लाख मान्छे बस्ने काठमाडौँ, भक्तपुर र ललितपुरको यो उपत्यकामा बस्छौँ। 9 लाख भेहिकल दर्ता छन्, इन एन एभरेज 6 लाख भेहिकल प्रतिदिन सहरमा चल्छन्। त्यो अवस्थामा जाम भनेको के हो? कति मिनटमा कतिदेखि पोइन्ट कुनै पोइन्टमा 10 मिनटसम्म यदि कुनै ठाउँमा कुर्नु परिरहेछ, साँच्चीकै टाइम क्यालकुलेसन गरेर त्यो जाम हुन सक्ला। त्यो पनि अवस्था आउँछ, किनभने यही जुलुस छ, जात्राहरूको अवस्था छ, विभिन्न अरू क्रियाकलापहरू सडकमै हुन्छन्। कसैले र्याली गर्नु पर्यो भने र्याली सडकमै गर्नुहुन्छ उहाँहरू, आफूलाई स्टेटभन्दा पावरफुल देखाउन, ल नमानेपछि हिरो होइन्छ भन्ने किसिमको सोच छ। यस्ता धेरै कुराहरूले असर परेका छन्। मलाई लाग्छ केदारजीलाई मैले यति धेरै डिटेलमा भन्नु पनि पर्दैन।
यो प्रकाश सरले यो भनिरहँदा एकपटक हाम्रो ट्राफिक व्यवस्थापनले जोर र बिजोरको शैलीमा पनि यातायात व्यवस्थापन गर्ने एउटा सोच बनाएको थियो, त्यो लागू पनि गरेको थियो। त्यसलाई लागू गर्दाखेरि सहज हुन्छ कि?
हेर्नुहोस्, अब विभिन्न प्रिन्सिपल छ केदारजी, जोर बिजोरको प्रिन्सिपल पनि छ, अरू प्रिन्सिपल पनि छ। त्यो चाहिँ गभर्मेन्टको डिसिजनको कुरा हो, म त्यसमा धेरै बोल्दिनँ। त्यो चाहिँ ट्राफिक प्रहरीले मात्रै लागू गर्ने पार्ट होइन, नेपाल सरकारले डिसाइड गर्ने कुरामा म धेरै बोल्दिनँ। तर मैले अहिले भन्न खोजेको त्यो नेपाल सरकारले जोर र बिजोर जति बेला फ्युल क्राइसिस थियो त्यो बेलामा फ्युलको बचतको लागि प्रयोग गरेको थियो, यो कुरा अहिले पनि हुनसक्छ, त्यसमा म बोल्दिनँ। त एउटा कुरा हामी अरू नागरिकले भलिन्टियरली पनि एउटा कुरा के गर्नुपर्छ भने हामीले कसैलाई लिफ्ट दियौँ, हामीले कसैलाई साथसाथै जाने बानी बसाल्यौँ, न कि एउटा भेहिकलमा एउटा मात्रै म बसेर जाउँ भन्ने भन्दा पनि अर्कोलाई पनि एउटा स्पेस दिएर अर्कोलाई पनि लगिदिने जुन किसिमको बानी भयो भने मलाई लाग्छ सहरमा अलिकति भए पनि कम हुन्छ। तर त्योभन्दा पनि अझ एउटा कुरा के भने यातायातलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा दूरदृष्टिकोण नराखिकन पब्लिक भेहिकलहरूलाई सहज रूपमा यात्रा गर्न सक्ने नबनाइकन एक्लै मात्रै एउटै पोइन्टले मात्रै समस्या समाधान हुन सक्दैन। पब्लिक जस्तो यो जस्तो महानगर जस्तो सिटीमा पब्लिक भेहिकललाई सहज रूपले यात्रा गर्न सक्ने बनाउनलाई धेरै कुराहरूमा नीतिगत रूपमा त्यही ल्याप्सेसहरू भएको छन्, त्यसलाई सुधार गर्न सक्यो भने प्रत्येक मान्छेले इन्डिभिजुअल भेहिकल लिनुपर्ने, खरिद गर्नुपर्ने, कम्पलसरी बाध्यात्मक अवस्थामा एउटा भेहिकल राख्नुपर्ने अवस्थाबाट मुक्ति पाउँछ, सडक पनि सहज हुन्छ।
अजयजी, यो यातायात मजदुरहरूको व्यवस्थापन तपाईँहरूको जस्तो सङ्घ संस्थाहरूले गर्नुपर्ने हो, अलिकति अराजकतै देखिन्छ यो मजदुर अथवा चालकहरूमा पनि, होइन?
होइन, यातायात मजदुर चालकमा अराजकता भन्दा नि म समग्र ट्रान्सपोर्टलाई हेर्न चाहन्छु। एउटा कुरा स्पष्ट मैले बारम्बार भन्दै आएको कुरा छ भने नेपालमा 99% निजी क्षेत्रको सवारी साधन गुड्छन्, चल्छन्। यहाँ मल्टिनेसनल कम्पनीको ठुला कम्पनीको गाडी पनि छैन, पब्लिक सेक्टरको पनि छैन। भनिसकेपछि तपाईँलाई निजी क्षेत्र, सरकार अथवा सरकारको एजेन्सीहरू, व्यवसायी ट्रेड त्रिपक्षीय मिलेर मात्रै काम गऱ्यौँ भने यो यातायात, नेपालको यातायात सुन्दर व्यवस्थित हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो। त्यो अनुसार चल्नु पऱ्यो। र कानुनका कुरा पछिल्लोचोटि केही कन्फ्लिक्टहरू भयो, केही समस्याहरू आयो नि, 5-7 दिन अगाडि आयो। डिजी साहबले र डिआई साहबले भनिसक्नु भएको छ कि केही कुराहरू यातायात व्यवस्थापन, नेपालको यातायात व्यवस्थापन सुमधुर व्यवस्थित हुन नसक्नुमा केही कारणहरू कता कता पनि छ, तर केही कारण चाहिँ पूर्वाधारका कुराहरूमा पनि समस्या छ नै भनेर त उहाँले एग्री गर्नुभएको छ नि। हाम्रो त्यही कुरामा हो होइन। हामीले के भन्यौँ भन्दाखेरि जुन पछिल्लोचोटि जुन घटना परिघटनाहरू दोहोरिँदाखेरि कानुनका कुराहरू आयो नि त, इम्प्लिमेन्ट गराउने कुरा, नियम नमान्ने, अराजक हुने चालकहरू, ड्राइभरहरू, यातायात मजदुर भन्ने कुरा आयो नि। हामीले नियम नमान्ने, अराजक हुने भन्ने भनेकै छैन होइन। नियम नमान्ने भएदेखि 69 सालमा मापसे गरेको सार्वजनिक सवारी साधन चलाउने चालकलाई सार्वजनिक मुद्दा लाएर 25,000 30,000 फाइन गर्दा हामीले हुँदैन कहाँ भन्यौँ, राम्राको लागि त भन्यौँ नि त। तर हामी के भन्दैछौँ भने यसलाई राम्रो व्यवस्थित सुव्यवस्थित गर्ने हो भने सरकारी एजेन्सीले पनि ती स्टेक होल्डरलाई छलफलमा राखेर कोअर्डिनेसन गरेर समन्वय गरेर छलफलका साथ अगाडि बढ्यो भने यो नेपालको यातायात सुव्यवस्थित सुन्दर हुन्छ। होइन, सबै कुरा चाहिँ 99% निजी क्षेत्रको, सरकारको चाहिँ के पनि छैन लगानी।
अनि सरकार चाहिँ कानुन बनाउँछु, आफ्नो एजेन्सीलाई डन्डा लगा भन्छु भन्यो भने त्यो समस्या हुन्छ। र हामीमा पछिल्लो समय के मानसिकता डेभलप भएको छ भने सरकारी अफिसरहरूमा यो कानुन आइसकेपछि डन्डा लगायो भने म डिपार्टमेन्टमा हिरो हुन्छु, भोलि सरुवालाई बढुवालाई विभिन्न प्रयोजनको लागि चाहिँ त्यो मानसिकताले पनि वर्कआउट भएको कारणले पनि यो समस्या आएको कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँहरूको यो मजदुरहरूको केही समय अगाडि मात्रै पनि हडताल गर्नुभयो होइन, यो ट्राफिकहरूको व्यवस्थापन भएन अथवा ट्राफिकले धेरै यो चिट काट्यो भन्ने आरोप लगाउनु भयो, हामी त्यो कानुन मान्दैनौँ भन्नुभयो। राज्यले बनाएको कानुन त मान्नुपर्छ नि, होइन?
होइन, राज्यले बनाएको कानुन त मान्ने हो। त्यो कानुन बन्दै गर्दाखेरि म कानुनको विद्यार्थी चाहिँ होइन, म ट्रेड युनियनको विद्यार्थी हो। कानुनी सिद्धान्त अनुसार के भनिन्छ भने कुनै पनि कानुन बनाउँदै गर्दाखेरि स्टेक होल्डरसँग छलफल गरेर अगाडि बढाउने प्रक्रिया भनिन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई संविधान सभाको चुनाव किन गरियो त संविधान बनाउनलाई? हाउस बनेपछि नि एमपीहरू किन गयो त, गाउँ गाउँ गयो त, आफ्नो क्षेत्र क्षेत्र गयो त फिडब्याकहरू लिनलाई? त्यो चाहिँ स्टेटले गर्ने कि नगर्ने? अनि बनेर आइसकेपछि पनि तपाईँलाई असोज 14 गते राजपत्रमा प्रकाशन गर्ने, लैङ्गिक हिंसा अन्त्यको धारामा संशोधन गर्ने, गरिसकेपछि ल्याएर सवारी तथा यातायात व्यवस्थामा चालकलाई चाहिँ जरिवाना दण्डित गर्ने भनेर ल्याउने भनेपछि त्यो बनिसकेपछि ट्राफिक प्रहरी महाशाखाले अथवा जसले एप्लाई गर्ने हो उसले बोलाएर यो यसो यसो गरौँ भनेर छलफल किन नगर्ने, एउटा कुरो त्यो। अर्को कुरो सवारी तथा यातायात व्यवस्था ऐनमा 2049 164मा जुन भनिएको छ 25देखि 50, 100, 50देखि 100, 100देखि 200 जरिवाना गर्ने भनेको छ। राजपत्रमा प्रकाशन के गर्यो भने तपाईँलाई खालि पैसा मात्रै संशोधन गर्यो, 500, 1000, 1500 जरिवाना गर्ने भन्यो। हिजोको एक्जिस्टिङ लजमा कानुन ऐनमा के छ भने तपाईँलाई 20वटा कसुर कायम गरिएको छ। अहिले ट्राफिक प्रहरी महाशाखालाई 31वटा कसुर कायम गर्ने कसले राइट्स दियो, कसले अधिकार दियो, कहाँबाट दियो त्यो? र 31वटा त्यो कसुरलाई 500लाई यतिवटा, 1000लाई यतिवटा, 1500लाई यतिवटा भनेर क्लासिफाई गर्ने अधिकार कसले दियो? त्यो कानुनले दिन्छ? ऐनमा भएको कुरो त परिमार्जन के छ, पैसामा परिमार्जन छ, संशोधन छ। त्यो 20लाई 31 बनाउने पनि छैन, 31लाई क्लासिफाई गर्ने पनि छैन। र अर्को त्यसमा भन्छु मैले, सवारी चालकहरू मात्रै ट्राफिक भाइलेन्स हुन्छ र पेडेस्ट्रियनबाट हुँदैन, होइन? र अर्को 31वटा कसुरमा मैले निहालेर हेरेँ, ठुला बडाले गाडी चलाउँदाखेरि मोबाइल चलाउँदाखेरि पनि ट्राफिक भाइलेन्स हुन्छ नि त, बेलामा कारवाही गर्नुहुन्छ उहाँहरू। 31वटा त्यो मोबाइल युज गर्नेको छैन त्यहाँ। अर्को पेडेस्ट्रियनलाई केही भनिएको छैन त्यहाँ, पेडेस्ट्रियनमा ट्राफिक भाइलेन्स हुँदैन, त्यो चाहिँ किन हालिएन त्यो चाहिँ?
प्रकाश सर, यो अजय सरको कुरासँग सहमत हुनुहुन्छ?
बिल्कुलै सहमत छैन। एउटा कुरा त उहाँले त्यो हेर्नु के पर्यो भने जति पनि भायोलेसनको पार्ट छ 500 1500सम्म भनेर जुन भनिएको छ त्यो 500देखि 1500सम्म हो, त्यो स्पष्ट छ त्यसमा। किनभने 500 पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500। त्यसले गर्दाखेरि यो र यसमा कुनै कन्फ्युजन हुनुपर्ने अवस्था छैन, त्यसमा क्लियर छ। इभन जुन टिकट दिइन्छ ट्राफिकले त्यसमा पनि त्यसमा क्लियर छ। हो, 1000 र 500को जुन अर्को कुराहरू छन् त्यो चाहिँ यातायात व्यवस्था विभागबाट अधिकार प्रत्यायोजन भएर सर्टेन भाइलेसनहरूलाई योमा 500 गर्ने, योमा 1000 गर्ने भनेर अधिकार प्रदान भएको छ, त्यसमा पनि परिवर्तन हुने कुरो भएन। र उहाँहरूले बुझ्नुपर्ने, अजयजीले बुझ्नुपर्ने एउटा पार्ट के छ भने जुन दफामा छ, 164 को अन्तर्गतको जुन दफामा छ त्यो दफा अन्तर्गतको जति पनि कसुरहरू छन् अथवा जति पनि भायोलेसनहरू छन् त्यो चाहिँ 500देखि 1500 हो। त्यसले गर्दाखेरि त्यसमा स्पष्ट छ, ऐनले पनि स्पष्ट पारेको छ, संशोधित ऐनले पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000 र तेस्रो पटकलाई 1500। त्यो हिसाबले यसमा कुनै कन्फ्युजन छैन। र रह्यो अब ऐनको कुरा, ऐन लागू गर्नु पर्दाखेरि चाहिँ र ऐन आउँदाखेरि उहाँहरूसँग कन्सल्टेसन हुनुपर्ने भन्ने पार्ट मैले बोल्नु पर्दैन, किनभने त्यो ऐन बनाउने अधिकार यो नागरिकहरू, सर्वोच्च नागरिकहरू भनौँ अथवा स्वाधीन नागरिकहरूले चुनेर गएको संसदले बनाएको ऐनको बारेमा म यसमा मैले केही भन्दैन। र ऐन आइसकेपछि लागू गर्ने जिम्मेवारी, इम्प्लिमेन्ट गर्ने जिम्मेवारी भनेको ट्राफिक प्रहरीको हो। भोलि ट्राफिक प्रहरीलाई किन लागू गरिनुहोस् भनेर कसैले प्रश्न सोधियो भने त्यसको जवाफ के दिने? त्यसले गर्दाखेरि ऐन आइसकेपछि त लागू हुनुपर्छ होला। उहाँहरूले भन्नुभएको जस्तो कुन ऐनमा आयो अथवा कुनमा, त्यसमा धेरै ऐनहरूलाई एकैचोटि संशोधन भएको छ। लैङ्गिक समानता, लैङ्गिक हिंसा न्यूनीकरण, लैङ्गिक समानताको साथै केही नेपाल केही संशोधन ऐन गर्ने, त्यसमा बिमा ऐनको कुराहरू छन्, अरू कुराहरू छन्, थुप्रै ऐनहरू छन्। त्यसमा यातायात व्यवस्था, यातायातसँग सम्बन्धित ऐन पनि पर्यो।
तर अरू चिजमा कसैलाई विरोध छैन, केवल त्यसमा मात्रै विरोध छ। र एउटा पार्ट के हो भनेपछि हामी निश्चय पनि सहकार्य विभिन्न कुराहरू गर्छौँ, हामी लागू गर्दैछौँ पनि भन्यौँ, हामी योदेखि लागू गर्दैछौँ भन्यौँ, उहाँहरूलाई बोलाएर, उहाँहरूको प्रतिनिधिहरूलाई बोलाएर पनि हामीले जानकारी गरायौँ सबै नागरिकलाई। फेरि यो यातायात क्षेत्रमा जुन सार्वजनिक यातायात चलाउनुहुन्छ उहाँहरूको लागि मात्रै होइन कि सबै नागरिकहरूलाई जसले भेहिकल ड्राइभ गर्छ त्यो चाहिँ चालक हुन्, उहाँहरूलाई पनि सुसूचित गर्ने हिसाबले हामी यो गर्दैछौँ भनेर गऱ्यौँ हामीले। र आफ्नो प्रिपरेसन पनि हुनु पर्यो। यो सबै प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार नेपालभरि नै लागू भएको छ, केवल यो उपत्यकामा मात्रै पनि होइन, नेपालभरि नै लागू भएको छ। तर अब कस्तो भयो भनेपछि होइन हामीसँग सल्लाह नगरिकन पनि लागू गर्न सक्छ भन्ने किसिमले भन्दा त्यो त ऐन बनाउनेले पार्टीले सोच्नु पर्यो, कसलाई ल्याउनुपर्छ, स्टेक होल्डर को ल्याउनुपर्छ, कति छलफल भयो होलान्, कति त्यसका हाम्रो काम इम्प्लिमेन्ट गर्ने हो।
तपाईँहरूको काम त इम्प्लिमेन्ट गर्ने हो।
त्यसले गर्दाखेरि यो पार्ट भने अलग्गै पार्ट हो। र रह्यो जरिवानाले मात्रै यो दुर्घटना न्यूनीकरण हुनसक्छ, अर्डर मेन्टेन हुनसक्छ र भन्ने उहाँहरूको प्रश्न छ। अर्को के छ त उपाय? हो, सडकहरू पनि विस्तार भएकै छन्, सडकहरूलाई पनि सडकले आफ्नो राज्यको क्षमता अनुसार विकास गरिरहेछ, यातायात व्यवस्था विभागले आफ्नो हिसाबले त्यसलाई म्यानेज गर्ने होला, त्यहाँ कमी कमजोरी होलान्, त्यसलाई पनि सुधार्दै जानुपर्ने अवस्था छ। र
अनि एउटा आरोप छ जरिवानामा कमिसनको चक्करले गर्दाखेरि अलि बढी हाबी भएको हो कि भन्ने पनि छ।
केदारजी, एउटा यो प्रश्न यो सडकमा उभिएको तपाईँको अफिस अगाडिको एउटा ट्राफिकलाई सोध्नुहोस्, ए बाबु तैँले कमिसन बाबत कति पाइस यो विगतको वर्ष अथवा त्यो अघिल्लो वर्ष भन्यो भने त्यसले मजाले आन्सर दिन्छ। किनभने कति वर्ष पो ट्राफिकले त्यो 2-3 वर्ष 3-4 वर्ष अगाडि राज्यले त्यो व्यवस्था गर्यो कि ट्राफिक प्रहरीहरूलाई अलिकति हजार्डको हिसाबले काम गर्छन्, तर हजार्डलाई हजार्ड अलाउन्सको साटो अलिकति अर्को बाटोले यो इन्सेन्टिभ, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभको हिसाबले भनेर व्याख्या गरियो र त्यो 15% कुरा गरियो। एउटा 15%मा उसले अहिलेसम्म कति पायो त भन्ने कुरा गर्ने हो भने पनि महिनामा 1000 रुपियाँ पनि पाउँदैन, हेर्नुहोस् है। र त्यो महिनामा 1000 रुपियाँ पाउनको लागि अहिलेसम्म भएको र 2-3 वर्षदेखि पाएको पनि छैन। अब त्यो 2-3 वर्षको बिचमा फेरि हाम्रो नेपाल प्रहरीको त 2-3 वर्षको बिचमा धेरै सरुवा हुन्छ, 1 वर्षको बिचमा धेरै सरुवा हुन्छ, त्यो कहाँ गएर जाने हो, त्यसपछि कहाँ त्यसलाई क्लेम गर्ने हो, यी सबै प्रक्रियाको झन्झटले गर्दाखेरि त्यो 2 वर्ष 3 वर्षपछि पाउला भनेर यदि कसैले के अरे यो ट्राफिक प्रहरीले ज्यादै कारबाही गर्यो भन्ने आरोप लगाउँछ भने त्यो चाहिँ गलत कुरा हो।
होइन।
चन्द्रमान सरलाई म एउटा सानो जिज्ञासा राखौँ कि यो यातायात व्यवस्था विभागले जुन यो सवारी साधनको बन्दोबस्ती गर्नु पर्थ्यो नि, ताकि एउटा तपाईँहरूको पनि नियम छ 20 वर्षभन्दा पुराना गाडीहरूलाई चल्न नदिने, त्यसपछि त्यसको धुवाँ मापनको चाहिँ एउटा प्रविधि छ।
हजुर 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 हो
यो जथाभावी यो दर्ता हुन्छ, त्यसमा कुनै पनि नियन्त्रण छैन भन्ने आरोप छ विभागलाई।
हजुर। होइन होइन, नयाँ गाडी दर्ता हुँदाखेरि हाम्रो चाहिँ नेपाल सवारी प्रदूषण मापदण्ड 2069 छ, जुन मापदण्ड भनेको युरो 3 बराबरको मापदण्ड हो। त्योभन्दा चाहिँ कम मापदण्ड भएको नयाँ गाडी कुनै पनि दर्ता हुँदैन। जहाँसम्म चाहिँ 20 वर्षभन्दा पुरानो चाहिँ स्क्रैप गर्ने भन्ने कुरा हो। त्यो चाहिँ 71 सालमा चाहिँ हाम्रो राजपत्रमा सूचना प्रकाशित भएको छ। त्यो मिति त्यो चाहिँ 71को फागुनतिर सूचना प्रकाशित भएको हो। त्यो बेलामा चाहिँ 2 वर्ष टाइम दिएको छ। अब ट्याक्सीहरूमा चाहिँ लागू भइसकेको छ। अब खास गरी काठमाडौँ, पोखरा र लुम्बिनी गुरुजना लागू भएको क्षेत्रमा चाहिँ पहिलो चरणमा चाहिँ त्यो चाहिँ अब यो 73 फागुन भित्र चाहिँ सम्पूर्ण 20 वर्ष पुगेर चाहिँ सवारी साधन विस्थापित भइसकेको हुनुपर्छ। त्यसले गर्दा अहिले टाइम छ, 73 भर्खर लाग्यो, अहिले जेठ मात्रै भएको छ। त्यसले फागुनभित्र उहाँहरूलाई समय छ, जुन चाहिँ सार्वजनिक सवारी भनेर चलाउनुहुन्छ, निजी क्षेत्रबाट चलाउनुहुन्छ, उहाँले चाहिँ त्यो अब चाहिँ फागुनभित्र चाहिँ 2073 फागुनभित्र चाहिँ त्यो 20 वर्ष सवारी साधन जुन सार्वजनिक रूपमा चल्छन् त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ।
त्यो रिप्लेस गर्ने क्रममा यो त 71 सालदेखिको कुरा गर्नुभयो अनि हजुर त्यो 2 वर्ष अझ टाइम दिएको छ र त्यो प्रक्रियामा अहिले पनि हामी बाटोमा पनि देख्छौँ होइन, धुवाको मुस्लो फाल्दै हिँडेको सवारी साधनहरू पनि देख्छौँ।
हजुर, 71मा 2 वर्ष टाइम दिएको छ, त्यसले गर्दा 2 वर्ष टाइम, 2 वर्ष। हजुर हजुर हजुर।
त्यतातिर नियन्त्रण गर्ने प्रक्रिया चाहिँ अगाडि बढेको छैन,
त्यही त उहाँहरूले जुन टाइम दिएछ टाइमभित्र त उहाँले गर्नुपर्छ। र 73 चाहिँ चैत्रदेखि चाहिँ कुनै पनि चाहिँ 20 वर्षभन्दा बढी भएको सवारी साधन चल्न पाउँदैन, त्यो चाहिँ नियन्त्रण हुन्छ।
उपत्यकामा मात्रै हो यो।
उपत्यका अहिले चाहिँ उपत्यका, पोखरा र चाहिँ लुम्बिनी गुरुजना लागू भएको क्षेत्र र क्रमशः हाम्रो चाहिँ 5 वर्ष कार्ययोजना परिसकेको छ। अब आगामी 2 वर्षभित्र क्रमशः नेपालभरि नै 20 वर्षभन्दा पुरानो सवारी साधन चाहिँ सार्वजनिक रूपमा चल्न पाउँदैन, त्यो चाहिँ हाम्रो चाहिँ भइसकेको छ।
र चाहिँ नयाँ सवारी साधनको हकमा चाहिँ अब तपाईँले भने कुनै कुनै धुवा फालेको तपाईँले देख्नुभयो होला, त्यो चाहिँ अलि अगाडि चाहिँ उ भएको, जस्तो 20 वर्ष अहिले भनेपछि त 53 सालदेखि किनेको चाहिँ चलिरहेको छ, 53 सालदेखि 63 सालमा चल्दाखेरि त्यो पुरानो पनि भएको छ, अलिक धुवा फाल्यो होला, तर त्यो चाहिँ नियन्त्रण हुने क्रम जारी भइसकेको छ। र मैले अघि पनि भने 2069 सालमा चाहिँ जुन चाहिँ नेपाल सवारी प्रदूषण मापदण्ड लागू भयो, त्योभन्दा पछाडि चाहिँ युरो 3 भन्दा तल्लो स्ट्यान्डर्ड कुनै पनि चाहिँ आयात भएको छैन।
अजयजी, यहाँ अघि प्रकाशजीको कुरामा केही भन्नु खोज्नुभयो?
डिआई साहबले भनेको 15% कमिसनको कुरोमा हाम्रो घोर अब्जेक्सनै त्यसमा। यो विषयमा 69 सालमा ठुलो मुद्दा चल्यो, बहस चल्यो, एक दिन स्ट्राइक पनि भयो, 2 दिन स्ट्राइक भयो, नेसनल स्ट्राइक हामीले गऱ्यौँ। 69 4/26मा त्यतिखेरको सहसचिव नारायण मलेगोज्यू अहिले गृहको सचिव हुनुहुन्छ, डी साहब त्यतिखेर डी साहबै हुनुहुन्थ्यो, तुलसी सिटोला तपाईँलाई यातायातको सचिवज्यू हुनुहुन्थ्यो। उहाँहरू सबै बसेर राति मध्यरातमा एग्रिमेन्ट गऱ्यौँ। ट्राफिकले हेजार्डियस जब गर्छ, धुलो धुवामा खट्छ, उसलाई इन्सेन्टिभ दिनुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर जुन कन्सेप्टले त्यो 15% कमिसन दिने भन्यो नि, दुनियाँमा कहीँ पनि छैन। रसिद काटेको आधारमा 50% उसलाई कमिसन दिने भन्ने कुरा कहीँ पनि छैन। त्यो भएपछि हाम्रो बुझाइ के हो भने सबै ट्राफिक प्रहरी खराब छन् भन्ने होइन। फेरि एउटा ट्राफिक प्रहरीले बिहान माइन्डसेट गरेर मैले आज यता रसिद काट्छु भनेर हिँड्यो भने त्यसको पेलाइमा त सबै सवारी चालक सडकमा पर्ने भयो नि। त्यो गलत नियतले काम गर्यो भने त्यसको समस्या आउन सक्छ। त्यसकारण केही त्यसलाई त्यो ट्राफिक प्रहरीलाई केही इन्सेन्टिभ देऊ, तर अर्को ढङ्ग अन्य स्रोतबाट देऊ भने हामीले एग्रिमेन्टै गऱ्यौँ 69 4/26मा स्टेटसँग। त स्टेटले त्यसलाई परिमार्जन गर्नु पऱ्यो एउटा कुरो, र 15% कमिसन चिट काटेको आधारमा भने कहीँ पनि छैन एउटा कुरो भने। अर्को कुरो डिआई साहबले भन्दै गएर डिआई साहब आएपछि त्यो 15%को कुरो नआएको होला, तर मेरो बुझाइमा अलिकति झन्झटिलो रहेछ उहाँहरूलाई। प्रत्येकचोटि त्यो 15% लिँदाखेरि चाहिँ क्याबिनेटमा लगेर क्याबिनेटले पास गरेर लिनुपर्ने प्रोभिजन रहेछ, मैले बुझेअनुसार। र उहाँले भन्यो को कहाँ पुग्छ को कहाँ पुग्छ भन्नु नि, यहाँ सेवा गरे पनि ऊ मुगु पुग्यो अथवा रोल्पा पुग्यो भने सेवा अवधि जोडेर त्यो जब रिलिज हुन्छ त्यो पैसा त्यहाँ जाने प्रोभिजन छ मेरो बुझाइमा, मैले त्यो बुझाएको छु। त्यो एउटा कुरो। र अर्को कुरो यही सम्बन्धी के भने ट्राफिक के अरे चालकहरू अराजक हुन्छन्, केही छैन, ज्ञान छैन भन्ने कुरो हो नि। सबै कुरा जोडिन्छ कहाँ? स्टेटसँग जोडिन्छ। हामी स्टेटका पार्टहरू हौँ होइन, उहाँहरू पनि स्टेटको एजेन्सीहरू हो। त सुरुमै ड्राइभिङ लाइसेन्स लिने पद्धति चाहिँ के छ मुलुकमा होइन? हामीले 71 सालमा ड्राइभिङ लाइसेन्सको एसएलसीको प्रोभिजनको प्रावधान आयो नि, त्यतिखेर ठुलो त्यो स्थगन भएको छ। हामीले के भन्यौँ भने ड्राइभिङ गर्ने भनेको तपाईँलाई टेक्निकल जब हो, आइए बिए पढेको मान्छेले ड्राइभिङ गर्ने होइन। हामीले के भन्यौँ, सिटिबिटी जस्तो संस्थाबाट 6 महिना 8 महिना स्टेटको एजेन्सीबाट चाहिँ ट्राफिक नियम विभिन्न सैद्धान्तिक कुराहरूको क्लास गरेर एउटा सर्टिफिकेट लिएर त्यसको बेसमा चाहिँ लाइसेन्स लिने प्रोभिजन राखिदेऊ न भन्यो हामीले। त्यो गर्दैन स्टेट। त्यो नगरेपछि अहिले सिधै के छ भने तपाईँलाई एउटा खलासी गर्छ, हेल्पर गर्छ, ऊ सिधै 2-4 वर्ष गाडीमा झुन्डेर काम गरेर सिधै ड्राइभिङ गरेर लाइसेन्स लिन्छ र चलाउँछ। उसले के नलेज प्राप्त गर्छ? त्यो नलेज दिलाउने काम त स्टेटको पनि हो नि त, विभिन्न स्कुलिङहरू गराउने होइन, त्यो कुरो भयो। अनि अर्को भनेको मैले तपाईँलाई यहाँ छुवाउन खोजेँ, अस्ति 13 गते तपाईँलाई हामीले स्ट्राइक गर्दै गर्दा त्यही दिन बिहान एउटा लिडिङ मिडियाको प्रिन्ट मिडियामा सबै हाइवेको नक्सा दिएर तपाईँलाई चाहिँ इन्डियामा 16,000 जरिवाना गरिन्छ, श्रीलङ्कामा 2 लाख गरिन्छ, बङ्गलादेशमा यति गरिन्छ भन्ने एउटा आयो, फ्रन्ट पेजमा आएछ है। त्यसप्रति मेरो त्यो मिडियाप्रति घोर अब्जेक्सन छ होइन। अहिलेको इन्डियाको, मलाई भारतको मात्रै भन्छु, अहिलेको भारतको मोटर भेहिकल एक्ट 1988 अन्तर्गत 5,000 भन्दा बढी फाइन छैन, आइएनआर छैन होइन। र अहिले के छ भने तपाईँलाई प्रपोज छ नयाँ, यहाँको जस्तो हाम्रोमा चाहिँ कानुन ल्याइहाल्यो र झमेला भयो, त्यहाँ प्रस्तावित छ तपाईँलाई संशोधन गर्नलाई 16,000 मात्रै आइसी होइन कि तपाईँलाई 1 लाख 2 लाख 3 लाखसम्म छ, त्यो प्रस्तावित हो होइन। ड्राफ्ट बनेको छ 2014बाट, लोकसभा जान सकेको छैन। युनियनहरूको अब्जेक्सन भइसके पछाडि तपाईँलाई युनियनहरूले अप्रिलको 30, 2015 को अप्रिलको 30 र सेप्टेम्बर 2 मा नेसनल स्ट्राइक पनि गरे, दिल्लीमा प्रोटेस्ट पनि गरे र उनीहरूले अब्जेक्सन गरेपछि अहिले त्यो स्थगनको पोजिसनमा छ होइन। त्यसकारण नभएका कुराहरू त्यसरी मिडियामा आइसकेपछि त्यसले जनमानसमा दिग्भ्रमित हुन्छ, त्यो कुरो छैन। र हामीले के भन्यौँ भने 500, 1000, 1500 ठुलो जरिवानाको रकम होइन, तर त्यो हुँदाखेरि हामीले जरिवाना रकम चाहिँ बाहिरको स्ट्यान्डर्ड अनुसार तिर्नुपर्ने स्टेटले, उहाँहरूलाई भने मैले स्टेटले कमसेकम नेपालको यातायात श्रमिकले कति पारिश्रमिक लिन्छ त, त्यो जरिवाना बाबतको स्ट्यान्डर्डको पारिश्रमिक कायम गराइदिनु पऱ्यो नि हामीलाई। जरिवाना चाहिँ युके र इन्डिया हेरेर गर्ने, अनि जरिवाना फाइन चाहिँ त्यो गर्ने, अनि पारिश्रमिक त्यो अनुसार दिन पर्दैन होइन। र हामी यति मात्रै इन्डिया अनुसार मात्रै पारिश्रमिक गराइदिएन, इन्डियावाला के भन्दैछन् भने युकेको मोडलमा गइरहेछन् उनीहरू होइन। इन्डियामा अहिले तपाईँलाई ट्रान्सपोर्ट मिनिस्टरले तपाईँलाई 2 वर्षभित्र तपाईँलाई 50,000 किलोमिटर हाइवे बनाउने होइन, 16,000 किलोमिटर एक्सप्रेसवे बनाउने। एक्सप्रेसवे भने तपाईँलाई बाटोतिर लिङ्क रोडहरू नभएको बनाउने। अब त्यो गरेपछि उनीहरूको पारिश्रमिक पनि मैले हेरेको छु कति छ, उनीहरू युके मोडलमा भन्दैछन्। अनि विभिन्न प्रत्येक 200 किलोमिटरमा सर्भिस सेन्टरहरू दिने, उहाँहरू पनि विदेश जानुभयो होला होइन, हामी पनि हेरेका छौँ। प्रत्येक सर्भिस सेन्टरमा 200 किलोमिटरभित्र भिलेज बनाउने एउटा, युकेमा त अलरेडी छँदैछ, युरोपतिर छँदैछ, त्यो खालको इन्फ्रास्ट्रक्चर पनि दिनु पऱ्यो भन्ने कुरो हो।
ठिक छ अजयजी, यो इन्फ्रास्ट्रक्चर विदेश त तपाईँहरू तिनैजना पुग्नु भएको छ होइन, सब विदेशको ट्राफिक सिस्टमहरू पनि बुझ्नु भएको छ, हेर्नु भएको छ, आफैले भोगेर आउनु भएको छ। हामी आफ्नो मुलुकको कन्टेस्टमा र हाम्रो मुलुकको मतलब नेपाली जनताले भोगिरहेको पीडा र त्यो पीडामा तपाईँहरू तिनैजना त्यो संस्थाको लिडिङ पोजिसनमा बस्नुभएको भएर आज यो छलफलमा यहाँहरूलाई निम्ताएको हो। हामी यो छलफललाई अगाडि बढाउँछौँ। अहिले सानो एउटा विश्राम। आदरणीय दर्शकवृन्द, हामी आज ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुनुपर्छ र यहाँहरूले भोगिरहनु भएको समस्या समाधान हुनुपर्छ भन्ने कुरामा केन्द्रित छौँ। कुराकानी जारी छ, सानो विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आज हामी यातायात व्यवस्थापनका पक्षमा छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ, महानगरीय ट्राफिक महाशाखाका प्रमुख डीआइजी प्रकाश अर्याल र नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष अजय राई। यहाँहरूलाई पुनः स्वागत गर्दै म प्रकाश सरबाट सुरु गर्छु। यो ट्राफिक व्यवस्थापनको जसरी हामी अपेक्षा गर्छौँ नि कि नागरिकले सहज रूपमा हिँड्न पनि पाउनु पर्यो, यातायात चालकहरूले राम्ररी सवारी चलाउन पनि पाउनु पर्यो भन्ने किसिमको अपेक्षा हुन्छ। तर हामी देख्छौँ कहिलेकाहीँ बाटोमा त्यो ट्राफिक जाम मात्रै होइन, आवत जावतमा पनि जाम देखिन्छ। हुन त यो स्टेटको पनि कमजोरी होला, स्टेटले व्यवस्थापन गर्न सकेका छैन, तर ट्राफिक व्यवस्थापनमा पनि त देश विदेश घुमेर आएको अनुभव छ, त्यसलाई अलिकति मेकानाइज गर्न सकिँदैन?
केदारजीलाई पहिला यो प्रश्नभन्दा पहिला अजयजीले अघि उठाउनु भएको प्रश्नको कुरा गरिहालौँ। यो मोबाइल प्रयोग गर्ने, सवारी चलाउँदाखेरि मोबाइल प्रयोग गर्नेलाई चाहिँ त्यहाँ राखिएन, त्यो चाहिँ सम्भ्रान्त वर्गले मात्रै प्रयोग गर्ने भावनाले त्यसलाई नराखिएको हो कि भन्ने प्रश्न राख्नुभयो। त्यसो होइन। हामी भने जे स्टेटले जे लिगल फ्रेमवर्क दिएको छ त्यो फ्रेमवर्कभित्र काम गर्छौँ। जुन उहाँले अघि भन्नुभयो, हामीलाई दफा 164 मा दिएको लिगल फ्रेमवर्क र यातायात व्यवस्था विभागले हामीलाई अधिकार प्रत्यायोजनको बाट प्राप्त भएको लिगल फ्रेमवर्कभित्र त्यो नपर्ने भावनाले मात्रै हामीले त्यसमा नराखेको हो। र त्यो यसपछि अब आयो यातायात व्यवस्थापनलाई चुस्त दुस्त मेकानाइज्ड बनाउनलाई। केदारजीलाई मैले फेरि एकपटक प्रत्यास्मरण गराउँ, मेकानाइज्ड कसरी हुन्छ? टेक्नोलोजीले, इलेक्ट्रोनिकले अथवा अरू कुनै तरिकाले? रोड इन्फ्रास्ट्रक्चरको त कुरा मैले धेरै भन्न भनौँ। हामीले अघि मैले पुरा के अरे गरिसकेको कुरालाई पनि फेरि दोहोऱ्याउँछु। सकभर अहिले संसारमा कहीँ पनि सडकमा तपाईँहरूले ट्राफिक पुलिस केवल इम्प्लिमेन्ट गर्नलाई, स्टेटको एक्टिभिटीलाई इम्प्लिमेन्ट गर्नलाई, स्टेटको ललाई इम्प्लिमेन्ट गर्नलाई मात्रै खटिन्छन् संसारभरिको सहरहरूमा हेर्नुभयो भने। तर हामी त यहाँ रेगुलेसनमा पनि खट्छौँ। हामी लाइट काम गर्दैन, त्यसले गर्दाखेरि सिग्नल गर्छौँ भन्ने किन गरिन्छ? ट्राफिकले निभाएको भनेर।
तर मोनिटरिङ गर्ने सिस्टम हुन्छ नि त होइन, एउटा सेन्ट्रलाइज गरेर मोनिटरिङ गर्ने, त्यसपछि पनिस गर्ने सिस्टम हुन्छ नि त बाहिरतिर, त्यो इम्प्लिमेन्ट गर्न सकिँदैन?
केदारजी, मुख बाहिर हेर्दाखेरि भन्न चाहिँ सजिलो छ, त्यो इम्प्लिमेन्टभित्र कस्तो इन्फ्रास्ट्रक्चर हुनुपर्छ, लिगल फ्रेमवर्क के हुनुपर्छ, त्यसपछि त्यसलाई कसैले भाइलेट गरिहाल्यो भने त्यसलाई सहज हिसाबले उसको के अरे उसको घर ठेगानामा चिठी पठाएर त्यो जरिवाना तिर्न आऊ भन्ने सिस्टमको पछाडि विभिन्न लिगल फ्रेमवर्कहरू हुन्छन्। त्यसको बाँकी इन्फर्मेसनको एउटा बेस हुन्छ। त्यो सबै कुरा मेकानाइज नभइकन केवल ट्राफिक पुलिसले मात्रै मेकानाइज गरेर भनेर भन्ने कल्पना गर्नु भने इन्भेस्टमेन्ट चाहिँ के पनि नगरेर अचानक
प्रतिफल खोज्ने।
भगवान्ले यस्तो ठ्याक्कै गरिदियो, मेकानाइज गरिदियो हुन्थ्यो भने जस्तो ट्राफिक प्रहरीले पनि मेकानाइज गरिदियो हुन्थ्यो नि, किन बिचमा उभिएर हात हल्लाउनु पर्यो, किन यसरी कारबाही गर्नु पर्यो, किन यसरी डकुमेन्ट लिनु पर्यो? विदेशमा जस्तो केवल चिट मात्रै दिएर ड्राइभिङ लाइसेन्स पनि उसैसँग होस्, सबै डकुमेन्ट पनि उसैसँग होस्, अर्को दिन बरु 24 घन्टामा आएर तिर्ने सिस्टम भइदिए हुन्थ्यो भनेर भन्नु सोच्नु निश्चय पनि राम्रो कुरा हो। तर त्यो सोच्नुको पछाडि यहाँका इन्फर्मेसनका बेसहरू, डेटाबेसका बेसहरू, त्यसपछि त्यो ड्राइभिङ लाइसेन्स र भेहिकल रजिस्ट्रेसनसँग हुनुपर्ने सम्बद्ध इन्फर्मेसनको बेसहरू नभइकन केवल परिकल्पना गर्नु चाहिँ त्यो यस्तो भइदिए हुन्थ्यो भनेर भनेर भगवान्सँग वर मागे जस्तै अवस्था हुन्छ। केदारजी।
चन्द्रमान सर, यो यातायातमा चाहिँ जुन सिन्डिकेट छ नि, यो साह्रै पीडादायक समस्या भोगिरहेका छन् पब्लिकले।
हजुर, हजुर।
यतातिर तपाईँहरूको ध्यान पुगेको छ कि छैन?
होइन, सिन्डिकेट भन्ने त कानुनमा त्यस्तो कुनै पनि छैन। हाम्रो होइन, यस्तो छ क्या, हाम्रो यो सवारी तथा यातायात व्यवस्था ऐनमा पनि प्रतिस्पर्धात्मक रूपमा चाहिँ सवारी तथा यातायात सञ्चालन गर्ने भन्ने नै छ।
लागु भएको त देख्नु भएको छ,
र यसमा चाहिँ करिब 65 सालमा एउटा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको छ कि कुनै पनि ठाउँमा चाहिँ यातायात सञ्चालन गर्दाखेरि प्रतिस्पर्धी रूपमा चाहिँ कुनै पनि अर्को चाहिँ यातायात सञ्चालन गर्ने संस्थालाई आउनु नदिने र आफूले मात्रै सञ्चालन गर्नु पाउने गरेर गर्नु हुँदैन भन्ने चाहिँ भइसकेको छ। र त्यस्तै हाम्रो चाहिँ विभागले र मन्त्रालयले पनि त्योतर्फ चाहिँ कामहरू गरिराखेको छ। र हाम्रो यो 2072 साल चैत्रको 1 गते जुन हाम्रो मन्त्रालयको 5 वर्ष भिजन स्वीकृत भएको छ क्याबिनेटबाट, त्यसमा पनि हामीले चाहिँ घोषित अघोषित रूपमा जुन कायम भएको सिन्डिकेट जुन कानुनमा त छैन तर व्यवहारमा कथम कदाचित कतै छ भने पनि त्यसलाई 1 वर्षभित्र हामी त्यसलाई चाहिँ खारेज गर्ने अथवा चाहिँ त्यसलाई निम्त्याउन पार्ने त्यो विभिन्न ठाउँबाट समस्याहरू आएको छ।
अनुगमन गर्नुभएको छ, कहाँ कहाँ कसरी सिन्डिकेट गरिरहेछन्, कसले गरिरहेछन् भन्ने?
त्यो समस्यालाई हामीले विभागबाटै निर्देशन दिएर चाहिँ समाधान गर्दैछौँ। जस्तै जुम्ला चाहिँ त्यो कैलाली, त्यस्तै चाहिँ दाङ, गोर्खा, धादिङ लगायतका ठाउँबाट चाहिँ समस्या आएको छ।
मुस्ताङ।
ती समस्याहरूलाई चाहिँ हामीले चाहिँ सिन्डिकेट खारेज गर्ने हिसाबले अथवा चाहिँ भइरहेको चाहिँ आलो पालो प्रथालाई चाहिँ तोड्ने हिसाबले व्यवहार परिपत्रहरू गरिरहेका छौँ। त्यो गरिरहेको छ।
अझै यो सिन्डिकेटको सन्दर्भमा व्यवसाय, यातायात व्यवसायी मात्रै होइन, यातायात मजदुरहरू पनि संलग्न छन् भन्ने तपाईँहरूलाई पनि छ आरोप।
होइन, सिन्डिकेट होइन कि तपाईँलाई यातायात व्यवस्थापन गरे हो त्यो एउटा कुरो। ऐनमै भएको कुरो के छ भने म डी साहबलाई जोड्छु, प्रतिस्पर्धात्मक ढङ्गले आलो पालो पद्धति अनुसार यातायात चलाउने भनेको छ, आलो पालो पद्धति पनि जोडेको छ, त्यो परिधिभित्र रहेर गरेको हो होइन। र हामी के चाहन्छौँ भने नेपालको समग्र यातायातलाई सुन्दर व्यवस्थित गराउन आवश्यक पर्छ भने हामी छलफलमा बसेर त्यसलाई मोडर्नाइज गर्न पनि चाहन्छौँ है। फेरि कुरो जस्तो भन्यौँ नि, अहिले काठमाडौँमा हामीले हेरिरहेको छौँ सानो गाडी चलेर ट्राफिक जाम बढी भएको छ, त्यो सन्दर्भमा डिआई साहबले बोल्नु भएन होइन। त्यसलाई बिआरटी सिस्टममा किन नल्याउने भने एउटै गाडीमा चाहिँ 50-60 जना अट्ने गाडी किन नल्याउने? तर ल्याउनका लागि अहिले भइरहेको एक्जिस्टिङ व्यवसायहरूलाई स्टेटले सब्सिडी किन नदिने? राम्राका लागि त स्टेट पनि अलिकति कम्प्रोमाइज त गर्नु पऱ्यो नि त। त्यो भयो भने केही हदसम्म ट्राफिक जामको अलिकति कन्जेसन घट्छ भन्ने मलाई लाग्छ। अर्को डिआई साहबसँग म के एग्री छु, उहाँ भन्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो कि ट्राफिक व्यवस्थापनलाई मोडर्नाइज गर्नलाई केही मेकानिजमहरू छैन भन्दै हुनुहुन्छ। डिआई साहब के भन्दै हुनुहुन्छ भने मेकानिजम त होला, ठाउँ ठाउँबाट चिठी आउने विदेशी जस्तो त्यस्तो गर्न सकिएला, तर हामी कुन स्ट्याटसमा छौँ त्यो स्ट्याटसको कारणले हामीलाई कठिनाइ भएको छ भन्दै हुनुहुन्छ डिआई साहब। भने स्रोत छैन हामीसँग भन्दै हुनुहुन्छ। अनि स्रोत छैन, इन्फ्रास्ट्रक्चर छैन, सबै केही छैन, त्यसको माथि सबै यातायात श्रमिकले भोग्नुपर्ने हो र? हाम्रो प्रश्न चाहिँ त्यो हो कि। र जरिवाना लाएर मात्रै ट्राफिक हिंसा अन्त्य हुन्छ? समस्या जतिको थुप्रो सबै यातायात श्रमिकले मात्रै भोग्नुपर्ने हो, डन्डा उसैले मात्रै भोग्नुपर्ने हो?
त्यो प्रकाश सर,
प्रश्न त्यो हो कि हाम्रो चाहिँ।
हेर्नुहोस्, एउटा अजयजीको कुरासँग म अलिकति सहमत छैन। के गरे यातायात व्यवस्था ठिक हुन्छ त? यदि के गरे यातायात, यो जरिवाना हटाइदिउँ त यदि साँच्चैकै ठिक हुन्छ भने। जरिवाना भने एउटा पार्टको यो के हो भने यो अर्को पटक नगरोस्, नदोहोरियोस् अथवा नतेरियोस् भन्नको लागि हो, नत्र भने जरिवाना नगर्दा पनि हुन्थ्यो। अहिले केदारजीलाई म एउटा प्रति प्रश्न पनि गरेँ, आजदेखि ल यो तपाईँले यस्तो नगर्नु होला है मात्रै भनिदिएर भोलि त्यसको करेक्सन हुने सम्भावना देख्नुहुन्छ? त्यो सवारी चालकले भोलि त्यसको त्यो किसिमले भायोलेट गर्ने, रुल भायोलेट नगर्ने, मानौँ भनौँ न अहिले कतिको जेब्रा क्रसिङको लागि रेस्पेक्ट गर्छन् सवारी चालकले। इभन ट्राफिक सिग्नलमा ट्राफिकले रोकिसकेपछि पनि अर्को ट्राफिक गएर त्यहाँ रोक्नुपर्ने अवस्था छ। त मलाई लाग्छ तपाईँ यस्तो भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ। यो अवस्थामा के गरे हुन्छ? अब उहाँले अघि इन्फ्रास्ट्रक्चरको मैले कुरा गरेँ, अलिकति मोड दिनुभयो अजयजीले। कसरी मोड दिनुभयो भने हामीसँग स्रोत छैन। होइन, स्रोतले मात्रै कुरा होइन, इन्फ्रास्ट्रक्चरको लिङ्केज चाहिन्छ, जस्तो डेटाबेसको लिङ्केज चाहिन्छ, हो त्यो पनि राज्यकै जिम्मेवारी हो। र त्यसै गरी म यो लिङ्केजको साथसाथै अरू अनुशासन पनि कसरी चाहिन्छ भने, जस्तो बाहिरको देशहरूमा एक हप्ताभित्रमा एड्रेस चेन्ज भयो भने, किनभने त्यहाँ चिठीले जान्छ ट्राफिक पुलिससँग टिकट, इभन कतै बाटोमा गयो, क्यामेराले खिच्यो अथवा कुनै रडार स्पिड रडारले डिटेक्ट गर्यो, त्यसलाई खिच्यो, त्यो चिठी जान्छ, त्यसको एउटा नोटिस जान्छ। तर त्यहाँ के छ, 7 दिनभित्रमा उसको एड्रेस चेन्ज भएको यदि भएन भने फेरि त्यसले जरिवाना तिर्नुपर्छ। त्यो किन गराएको त? जरिवाना नराख्दै पनि हुन्थ्यो नि। स्वेडनको कुरा गरौँ अथवा सिङ्गापुरको कुरा गरौँ, हामीले कुन चाहिँ सिस्टममा जानु, जरिवाना नराख्दै भने हामी अहिले प्रति 1 लाख मान्छेमा 22 जना मान्छे मर्छन् सडक दुर्घटनामा, प्रति 1 लाख मान्छेमा। WHO को रेकर्ड, त्यो पनि 2014 को रेकर्ड मात्रै हो। तर यस्ता देशहरू पनि छन् जहाँ 2.8 अथवा 2 को हाराहारीमा, 3 को हाराहारीमा, 4 को हाराहारीभन्दा माथि नजाने देशहरू पनि छन्। के गरेर गरे होला? इन्फ्रास्ट्रक्चर एउटा सबै कुरा एउटा किसिमले होला, ठिक छ। हाम्रो देशका रोड ठुला छैनन्, धेरै युरोपका सडकहरू पनि ठुला छैनन्। युरोपकै अहिले जरिवानाको कुरा गर्ने हो भने त एउटा जरिवानाको अहिले यदि गुगलबाट तपाईँले डाउनलोड गर्नु हो भने 6.5-7 करोड जरिवाना एउटा स्पिडिङ टिकटमा पाउने पनि अवस्था छ। त्यो त यहाँको अवस्था होइन, त्योसँग तुलना गर्न खोजे पनि होइन।
या चेतनाको अभाव भन्न मिल्छ।
यस्तो केदारजी, चेतनाको अभाव केही मान्छेमा हो, जस्तो जो पैदल यात्री छन्, जसलाई यो बारेमा केही पनि थाहा छैन त्यसमा हो। तर चेतनाको अब ड्राइभिङ लाइसेन्स लिइसकेर म फुल्ली चलाउन जान्छु, म ट्राफिक नियमको बारेमा जान्छु, म ट्राफिकमा छिर्दाखेरि, सिटीको ट्राफिकमा छिर्दाखेरि मैले एकाअर्कालाई रेस्पेक्ट गर्न सक्छु, अर्को भेहिकल ड्राइभरलाई पनि त्यत्तिकै रेस्पेक्ट गर्छु, मैले त्यसै गरी कम्युनिकेट गर्छु अर्को ड्राइभरलाई भन्ने जानेर बुझेर लाइसेन्स पास भएर लाइसेन्स लिएकोलाई पनि फेरि चेतनाको अभाव पनि कहिलेसम्म चेतना गराइराख्ने। अब ट्राफिक प्रहरीले उपत्यकामा मात्रै अहिले केही वर्ष अगाडिदेखि यो चेतनाको अभियान सञ्चालन गरेर डेटा हेर्ने हो भने 8 लाखभन्दा बढी पुगिसक्यो विभिन्न चेतनाको अभियान गरेको। कहिले सडकमा ल्याएर सवारी चालकलाई, कहिले स्कुलको विद्यार्थीलाई। हो, चेतनाको अभाव छ। कस्तो भने धेरै सडक प्रयोगकर्ताहरू जसले केही पनि जानेका छैनन्, जहाँ पाए त्यहीबाट बाटो काट्छन्, त्यो पनि समस्या छ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने अवस्था छ। तर मुख्य कुरा दुईवटा कुराले मान्छेको बिहेभियर सेप गर्छ। हेर्नुहोस् केदारजी, मेरो बुझाइमा एउटा हामीले कस्तो शिक्षा दीक्षा पायौँ, स्कुलमा हामीले के कुरा पढ्यौँ। अहिले स्कुलमा यदि हामीले ट्राफिक नियम सम्बन्धी कुरा राख्न सके भए धेरै सहज हुन्थ्यो, जसको लागि धेरै लामो समयदेखि हामीले लबिङ गरिरहेका छौँ, जनक शिक्षा सामग्री केन्द्र, शिक्षा मन्त्रालयदेखि लिएर अहिलेसम्म सम्भव हुन सकेको छैन। त्यसपछि आमा बाउले कस्तो कुरा सिकाए, साथी सङ्गातीहरूले कस्तो कुरा सिकाए, गुरुहरूले कस्तो कुरा सिकाए, त्यसले मान्छेको बिहेभियर सेप गर्छ। हेर्नुहोस्, एउटा तरिका यो, यसको उदाहरण पनि म दिन्छु। एउटा टर्कीमा एउटा त्यस्तै अफिसियल कामले जाँदाखेरि एउटा जर्मन सँगसँगै पढ्दाखेरि टर्कीको अफिसर, पुलिस अफिसरले भन्यो कि त्यहाँ डिक्रिजिङ रेटमा ट्राफिक लाइटको घटिरहेको थियो, रेड लाइट बलेको तर 15, 14, 13। अनि उसले के भन्यो भने यस्तो के अरे नघटेको हुने भने त लाइट बिग्रिरहेछ भनेर हाम्रो त चालकहरू ओभरसुट गरेर जान्छन्, त्यसले गर्दाखेरि यो राख्या भनेर भन्यो। तर त्यहाँ जर्मनले के भन्यो, हामी गर्दैनौँ, मलाई स्कुलदेखि के सिकाएको छ भने रेड लाइट बलेको छ भने पर्खिनुपर्छ, बरु 2 मिनटै किन नहोस् पर्खिन्छु म भनेर भन्यो। तर हामी कस्तो गर्छौँ त्यो बिहेभियर केदारजीलाई अब यहाँ त कतिपय अवस्थामा त लाइटै छैन, अब अर्को कुरा गरौँ, तर इभन ट्राफिकले गरेको सङ्केतलाई पनि हामी कसरी कतिको पालना गर्छौँ, कतिको रेस्पेक्ट गर्छौँ। नजिकको सबभन्दा अगाडि आइसकेको छ, मलाई रोक्यो भने म चाहिँ फुत्किहालौँ, बरु पछाडिकोलाई रोकियोस् भन्ने भावना छ। अब यो त्यसले सेभ गर्ने बिहेभियरको कुरा गरेँ। अर्को बिहेभियरको सेभ गर्ने लले हो। म यहाँ केदारजीलाई उदाहरण दिन्छु। आज यहीँ हामी छौँ, हामीले कस्तो किसिमको बिहेभियर रोडमा देखाउँछौँ। यही हामी मलेसिया, दुबई अथवा कतार गयौँ जहाँ अलिकति स्ट्रेन्जेन्ट ल छ ट्राफिकसँग सम्बन्धित, तर त्यहाँ जान बित्तिकै मानौ त्यो जमिनले यस्तो ब्रह्मज्ञान दिइहाल्छ कि हामी एकदम के अरे ल अबाइडिङ, इभन सडकमा पनि एकदम ल अबाइडिङ सिटिजन हुन्छौँ। त्यो यसले किन सेभ गरेको बिहेभियर भनेपछि त्यहाँको स्ट्रेन्जेन्ट कानुन छ र यहाँबाट गएको मान्छे होला पूर्वाधारका समस्या छ, दुईटै पार्ट साइड बाई साइड जानुपर्छ।
कानुन स्ट्रङ हुनु पर्यो भन्ने
एउटा चेतनाको लेभल पनि त्यही बढ्नुपर्छ र चेतनाको लेभल मात्रै बढ्दाखेरि पनि एउटा पार्ट खालि भोइड भयो भने त्यसले प्रब्लमलाई एड्रेस गर्न सक्दैन। दुईटै साथसाथै जानुपर्छ, चेतनाको स्तर पनि साथै रहनु पर्यो र डिटरेन्स पावर पनि कानुनमा हुनुपर्छ। यदि डिटरेन्स पावर छैन भने ठिकै छ नि त, मलाई हतार छ, मलाई मिटिङ अटेन्ड गर्नु छ, अथवा मलाई दुईवटा यात्री बढी उठाउनु छ, अथवा मेरो अफिस छुट्न थाल्यो, म अलिकति जान्छु परेछ भने हामी 25 रुपियाँ तिरौँला भन्ने मानसिकताबाट मा ग्रसित भयौँ भने हामीबाट भोइलेट धेरै हुन्छ र धेरै भोइलेट भयो भने धेरैलाई कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। तर होइन, ठिकै छ, 10 मिनट ढिला भयो र फेरि हतार गरेर अथवा भोइलेट गरेर फाइदा हुने भनेको टाइमको हिसाबले फाइदा हुने भनेको 3 देखि 5 मिनट मात्र हो काठमाडौँको ट्राफिकमा। तर हामी यति अधैर्य छौँ कि हामी सवारी चालक सवारी साधनमा बसेपछि मानव कतै नरोकिकन आफ्नो डेस्टिनेसनसम्म पुग्नुपर्छ भन्ने ठान्छौँ। यो मानसिकताबाट पनि पर आउनुपर्छ, किनभने हामी महानगरमा छौँ। संसारको कुनै पनि महानगरमा पोइन्ट एदेखि पोइन्ट बीसम्म कतै नरोकिकन, इन्टरसेक्सनमा कतै नरोकिकन पुग्न सकिन्न। त्यसले हाम्रो बिहेभियरलाई चेन्ज गर्नलाई दुइटै पार्ट साइड बाई साइड जानुपर्छ, चेतनाको पार्ट साइड बाई साइड जानुपर्छ। त्यसै गरी यो इन्फ्रास्ट्रक्चरको पार्ट त अहिले मैले गरिनँ यो बिहेभियरको पार्टमा, र ल पनि स्ट्रेन्जेन हुनुपर्छ। त्यसका साथसाथै अब तेस्रो पार्टमा चाहिँ अलिकति के अरे हामीले विशेष रूपमा ध्यान दिनुपर्ने हाम्रा इन्फ्रास्ट्रक्चर, हाम्रा रोड फर्निचरहरू, रोड साइनहरू, रोड मार्किङहरू। हुन त कतिपय रोड मार्किङलाई बुझ्ने अथवा बुझ्न चाहने सोच पनि छैन। र यो कल्चरको विकास गर्दै भयो भने एउटा सभ्य समाज र इभन सडकमा कसरी मान्छेले बिहेभ गर्छ त्यसले गर्दाखेरि समाज कुन स्तर छ देशको भन्ने थाहा हुन्छ, हामी कुन स्तर छ भन्ने कुरा हाम्रो सडकले देखाइरहेछौँ, सडकमा हाम्रो बिहेभियर देखाउँछौँ र त्यो हामी अलिकति सभ्यतातर्फ अगाडि जान सक्छौँ।
ठिक छ प्रकाश सर, म चन्द्रमान सर कहाँ गएँ एकैछिन।
हजुर हजुर
अलिकति यो यातायात व्यवस्था विभागप्रति अलिकति नराम्रो समाचारहरू पनि सुन्नमा आउँछ।
हजुर
त्यहाँका तपाईँहरूका चाहिँ काम र तपाईँहरूका नियम कानुन इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ, तर त्यहाँ बिचका बिचौलियाहरूले तपाईँहरूलाई समेत हैरान गरे भन्ने आरोप छ र त्यहाँ यथार्थ त्यो देखिएको पनि छ।
हजुर
त्यतातिर तपाईँहरूको त्यो कन्ट्रोल गर्ने मेकानिजम चाहिँ छ कि छैन, अथवा चाहिँ त्यो भइरहेको छ कि छैन? हिजो अस्ति भर्खर पनि त्यहाँ झगडा भयो, कुटाकुट भयो भन्ने सुन्नमा आएको थियो।
हजुर हजुर। यो नेपालमा चाहिँ यातायातमा मात्रै होइन, जुन जुन चाहिँ सरकारी निकायमा जनसम्पर्क बढी हुन्छ ती ती ठाउँमा चाहिँ अलिकता यो बिचौलिया तपाईँले जुन भन्नुभयो त्यस्ता प्रकृतिको व्यक्तिहरू चाहिँ अलिकता चलखेल गर्ने चाहिँ गर्छन्। यातायातमा पनि त्यो केही हदसम्म छ, जस्तै मालपोत, नापी, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास, जहाँ जहाँ चाहिँ जनसम्पर्क अलिक धेरै हुने हो त्यो ठाउँमा चाहिँ त्यो यस्तो समस्या छ, यातायातमा मात्रै होइन। तर यो समस्यालाई एड्रेस गर्नलाई चाहिँ हामीले खास गरी यातायातमा चाहिँ के गर्नु लागेको छ भन्दा टोटल सिस्टमलाई नै डिजिटाइज गर्ने र चाहिँ अनलाइन चाहिँ फर्म भर्न सकिने, अनलाइन चाहिँ राजस्व तिर्न सकिने भनेर त्योतर्फ चाहिँ हामी गइरहेका छौँ। त्यो अस्तिको तपाईँले जुन चाहिँ देख्नुभयो त्यहाँ एकान्त कुनामा, त्यो पनि करिब करिब त्यसैको चाहिँ एउटा चाहिँ रिफ्लेक्सन हो। के छ भने त्यहाँ चाहिँ हाम्रो त्यो ठिक त्यो अघिल्लो दिन करिब करिब त्यहाँ अलिकति 26 जना जति बिचौलियाहरूलाई त्यहाँ समातिएको थियो त्यो लाइसेन्सको कार्यालयमा, र त्योमध्ये चाहिँ करिब करिब आधी जतिलाई त्यहाँ छोडिदियो प्रहरीले। र त्यो छोडिएकै व्यक्तिहरू हुनुपर्छ सायद, मलाई जहाँसम्म लाग्छ त्यहाँ प्रहरीले पनि त्यो आशंका गरेको छ। यो राति बेलुका चाहिँ 2 बजीतिर आएर त्यहाँ चाहिँ तोडफोड कामहरू गरे, हाम्रो चाहिँ 9वटा चाहिँ झ्यालका सिसाहरू फुटाइदिए। त्यस्तो प्रकारले किनभने उहाँहरू त्यहाँबाट विस्थापित हुने अवस्था आयो। स्मार्ट कार्ड लाइसेन्स जारी भइसकेपछि के छ भने त्यो बिचौलिया काम हुँदैन अब, किन भन्दाखेरि अब जुन सेवाग्राहीले चाहिँ स्मार्ट कार्ड लाइसेन्स पाउने हो उहाँले चाहिँ अरू चिज चाहिँ अनलाइन गर्नुहुन्छ। अहिले हुन त अनलाइनमा गइसकेका छैनौँ हामी, पछि चाहिँ अनलाइन गर्नुहुन्छ र फिङ्गरप्रिन्ट जुन बायोमेट्रिक भनिन्छ त्यो दिन र फोटो खिच्न स्वयं आफ्नै जानुपर्छ। जब कुनै सेवाग्राही स्वयं आफै नै त्यहाँ कार्यालयमा जानुपर्छ भने उसले बिचौलियालाई कुनै खर्च दिएर पठाउने त्यो सम्भावनै हुँदैन, आफै जानुपर्छ भने कसैले पनि एक्स्ट्रा पैसा तिर्नु।
यो कहिलेसम्म हुन्छ त? यो
त्यो स्मार्ट कार्डमा त
पब्लिकले कसरी बुझ्ने, कहिलेसम्म हुन्छ भन्ने बुझ्ने?
अब यो चाहिँ हामी अनलाइन चाहिँ नेक्स्ट इयरलाई हामी प्रोग्राममै राखेका छौँ। यसपालि यो जुन बजेट आइसक्यो त्यो नीति तथा कार्यमा परि नै सकेको छ। स्मार्ट कार्ड त हामीले इस्यु गरि नै सकेका छौँ र काठमाडौँबाट बाहिर गइसक्यो भने अलिक काठमाडौँको चाप पनि कम हुन्छ। त्यस्तै हाम्रो चाहिँ अर्को सवारी दर्ता प्रमाणपत्र पनि स्मार्ट कार्डमा दिन्छौँ हामी, त्यो पनि हाम्रो अघि नै भनेपछि 5 इयर्स भिजनमा परिसकेको छ। त्यस्तै अब चाहिँ गाडीको चाहिँ नम्बर प्लेट इम्बोस गर्ने र सबै कुरा चाहिँ यो टेक्नोलोजीले चाहिँ त्यहाँ एकदम उ गर्ने, चेक गर्ने भइसकेपछि कुनै पनि बिचौलियाको त्यहाँ कामै हुँदैन। काम नहुने बित्तिकै हाम्रो यातायातमा भएको चाहिँ बिचौलियाहरू चाहिँ विस्थापित हुने पनि अवस्था हुन्छ। त्यसैको चाहिँ एउटा रिफ्लेक्सन अस्ति पनि हो। उहाँले जुन चलखेल गर्न चाहिँ गरिराख्नु भएको थियो पहिला जसरी हुन्छ त्यो चाहिँ नपाउने भयो भनेपछि त्यसको रिस चाहिँ पोखिएको हो। त्यसले गर्दा हामी टोटल यातायातलाई डिजिटाइज गर्न गएका छौँ। सम्पूर्ण कुरा कम्प्युटर माध्यमबाट हुन्छ र चाहिँ सेवाग्राही आफै नै त्यहाँ जानुपर्छ।
आफ्नो फोटो खिच्दा अर्को मान्छे पठाएर हुँदैन, फिङ्गर प्रिन्ट दिँदाखेरि अर्को मान्छे पठाएर हुँदैन। त्यसले गर्दा टोटल रूपमा चाहिँ हामी चाहिँ यस्तो बिचौलियाहरूलाई चाहिँ विस्थापन गर्न चाहिँ गइरहेका छौँ र केही वर्षभित्र यो हुन्छ। र मैले अलिकति थोरै कुरा चाहिँ हाम्रो अजयजीले चाहिँ अघि भन्नुभएको थियो नि, काठमाडौँमा सानो प्रकारको गाडीहरू धेरै छन् र अलिकति ठुलोमा गइदिए हुन्थ्यो, त्यो कुरा चाहिँ डिआइएसएलले उठाउनु भएन भन्नु खोजेको। तर उहाँलाई जानकारी र यो सम्पूर्ण चाहिँ हाम्रो सेवाग्राही भनौँ न जनताहरूलाई जानकारीलाई चाहिँ म के भन्न चाहन्छु भने एडिबीको सहयोगमा चाहिँ यो काठमाडौँ उपत्यकाको चाहिँ जुन ट्रान्सपोर्ट सिस्टम छ त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने भनेर चाहिँ एउटा कार्यक्रम अगाडि बढिसकेको छ। त्यसमा चाहिँ हाम्रो एउटा प्रोजेक्ट छ काठमाडौँ दिगो सहरी यातायात आयोजना भने त्यो यातायात आयोजना अन्तर्गत के भइरहेछ भन्दाखेरि काठमाडौँ अहिले चाहिँ 200 करिब 200 चान्चुन रुट छन् काठमाडौँ भ्यालीभित्र। त्यसमा चाहिँ 300 यातायात व्यवसाय समिति सङ्घहरूको चाहिँ अथवा प्रालीहरूको 10,000 गाडीहरू कुद्छन् एक दिनमा काठमाडौँमा। त्यसलाई चाहिँ अब हामीले घटाएर जम्मा 600 वटा रुटमा कायम गर्ने रुट। त्यसमा 3 प्रकारको रुट हुने, एउटा चाहिँ प्राथमिक रुट, सेकेन्डरी रुट र टर्चरी रुट भन्छ। ठुला ठुला धेरै ठुलो बाटो भएकोलाई प्राथमिक र त्योभन्दा मझौलालाई सेकेन्डरी र अनि चाहिँ यो भ्यालीभन्दा बाहिर बाहिर जुन जनताहरू बसेको छ त्यहाँबाट मेन बस स्टोरसम्म ल्याउने टर्चरी भनिएको छ सानो प्रकारको। त्यो 3 प्रकारले यसरी क्लासिफाई गरेर अनि उपत्यका काठमाडौँ उपत्यकामा पहिलोचोटि मास ट्रान्जिटमा जाने, पहिला काठमाडौँ मास ट्रान्जिटमा जाने एउटा चाहिँ बसले यो प्राथमिक रुटमा चाहिँ 80 जनासम्म चाहिँ यात्रुहरू बोक्ने। जुन अहिले चाहिँ काठमाडौँ चलिरहेको चाहिँ बसहरू कुनै पनि चाहिँ यो सिटी बस होइन, सादा ल्याएको पनि होइन, महानगरले ल्याएको पनि होइन। सिटी बस भने केदारजीलाई पनि थाहा छ। त्यसको चाहिँ दुईवटा ढोका हुन्छ, एउटा बिचमा हुन्छ, एउटा ड्राइभर नै ढोका हुन्छ र त्यसमा चाहिँ बहने कम मात्र सिट हुन्छ र सबै उभिएर पनि त्यहाँ सिटीमा भने मान्छे बसेर चाहिँ यात्रा गर्ने होइन, सिटीमा त उभिएर, सिटीमा त 4 किलोमिटर 5 किलोमिटर हिँड्नुपर्ने हुन्छ, उभिएर त्यहाँ चाहिँ बेल्ट हुन्छ, त्यो बेल्ट समातेर यात्रा गर्ने हो। त्यस्तो प्रकारको चाहिँ 80 सिट भएको त्यो चल्ने र त्योभन्दा तल्लोमा 60 सिटसम्मको चल्ने र त्योभन्दा तल्लोको चाहिँ अहिलेको माइक्रो र चाहिँ मिनी बस र त्यो टेम्पोहरूलाई चाहिँ टर्चरी तेस्रो प्रकारको रूपमा लाने भनेर हाम्रो त्यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसको चाहिँ त्यो दिग्दर्शन चाहिँ हाम्रो मन्त्रालयबाट स्वीकृत हुन लागिरहेछ कार्यान्वयन। त्यसपछि अब एडिबीको सहयोगमा अब आगामी 2 वर्षभित्र मास ट्रान्जिटमा जाने भनेर चाहिँ भनेको छौँ। र त्यसमा पनि दुईवटा रुटलाई चाहिँ अहिले चाहिँ पाइलट रुटमा चाहिँ लिएर अनि उहाँले भने जस्तै त्यो रुटमा जो जो चाहिँ व्यवसायीहरूले जुन जुन प्रकारको सवारी साधन चाहिँ सञ्चालन गरेको छ उहाँहरूलाई चाहिँ समेटेर एउटा चाहिँ कम्पनी बनाउने अथवा चाहिँ सहकारी संस्था बनाउने र उहाँहरूको अलिकति इक्विटी त्यहाँ राख्ने र चाहिँ अलिकति यता सफ्ट लोनको रूपमा चाहिँ उहाँलाई चाहिँ लोन दिएर बस किनिदिने र अहिले चाहिँ पाइलट रुटको चाहिँ जुन सवारी साधन विस्थापन हुनु परेको छ त्यसलाई पनि अर्को रुट पनि दिने, काठमाडौँभित्र टर्चरी रुटमा चाहिँ दिने भनेर त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसमा अलिकति समस्याहरू उहाँ व्यवसायीहरूबाटै आइरहेको छ। हामीले धेरैचोटि उहाँहरूसँग पटक पटक कुरा गऱ्यौँ, माइक्रोवालासित पनि कुरा गऱ्यौँ, टेम्पोवालासित पनि कुरा गऱ्यौँ। फर्स्टमा चाहिँ हाम्रो चाहिँ नयाँ बस पार्कदेखि एयरपोर्टसम्मको चाहिँ रुट छ, सुरु पाइलट रुट। त्योभित्र चाहिँ ऊ रहेछ माइक्रो र सफा टेम्पो मात्रै कुदेको रहेछ। त्यसमा चाहिँ 26वटा माइक्रो कुद्ने रहेछ र 35वटा सफा टेम्पो कुद्ने रहेछ। 26वटा माइक्रो चाहिँ के भन्छ आउट अफ 94वटा माइक्रोको चाहिँ रोटेसन गरेर 26वटा चाहिँ कुदाएको रहेछ र चाहिँ 35वटा सफा टेम्पो कुदाएको रहेछ। सफा टेम्पोवाला पनि बोलाएर र माइक्रोवाला पनि बोलाएर छलफल गर्दाखेरि त्यो सहमति आइसकेको छैन। त्यही भएर उहाँहरूलाई इन्सेन्टिभ पनि दिने त्यहाँबाट हट्नु पर्दा र तत्काललाई अब पछि त काठमाडौँ जति कुदाएको छ त्यो सबैलाई यहाँ अटाउन सकिँदैन। अहिले 10,000 चाहिँ गाडी कुदाएको छ भने हाम्रो चाहिँ त्यो सम्पूर्ण चाहिँ हाम्रो मास ट्रान्जिटमा जाँदाखेरि 3,000 जति गाडी भए पुग्ने जस्तो हाम्रो चाहिँ स्टडीले भनेको छ, एडिबीको स्टडीले। त्यही भएर अहिले पाइलट रुटमा चाहिँ उहाँहरूको चाहिँ गाडी पनि यहाँ अन्यत्र रूपमा चल्न दिने र उहाँहरूलाई अलिकति इन्सेन्टिभ पनि दिने, उहाँहरूको चाहिँ क्यापिटललाई रिक्यापिटलाइजेसन गर्ने, पुनर्पुँजीकरण गर्ने र उहाँहरूलाई सफ्ट लोन पनि दिने। एडिबीकै सहायताबाट चाहिँ यो हाम्रो टिडिएफ हुँदै 5% ब्याजमा चाहिँ सफ्ट लोन दिएर उहाँहरूकै चाहिँ संलग्नतामा उहाँहरूलाई नै राखेर कि कम्पनी गठन गर्ने अथवा सहकारी गठन गर्ने भनेर दुईवटा अप्सन दिएर त्यसरी गर्न लागिरहेको छौँ। त्यस कारण त्यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ ऊ भइसकेपछि व्यवहारमा चाहिँ उत्रिसकेपछि काठमाडौँ चाहिँ टोटल मास ट्रान्जिटमा जान्छ र यति धेरै सवारी साधन यहाँ हुँदैन।
हामी तिनैजना अतिथिहरूलाई के आग्रह गर्न चाहन्छौँ भने हाम्रो पनि ट्राफिक नियम र ट्राफिक कानुन जस्तै हाम्रो पनि सर्टेन टाइम हुन्छ कार्यक्रमको। त्यसैले यहाँहरूको उपस्थिति र यहाँहरूको यो अनुभव आम नागरिकले सेवा सुविधा पाउन् र तपाईँहरू सेवक हो, तिनैवटा संस्थाका तपाईँहरू नेतृत्वकर्ताहरूले जनतालाई सेवा नै दिने हो र त्यो सेवाग्राहीले तपाईँहरूबाट सेवाको अपेक्षा गरेका हुन्छ र त्यो बिचको मध्यस्थकर्ता हामी बन्न खोजेका हौँ सञ्चार माध्यम।
हजुर, सेवा नै दिने। हजुर हजुर हजुर
ताकि यहाँहरूको अनुभव तपाईँहरूमा कन्फ्लिक्ट भएर होइन, तपाईँहरूमा एकता भएर तपाईँहरूले एकअर्कालाई सहयोग गरेर र त्यो सेवाग्राहीलाई चाहिँ एउटा राम्रो सुविधा दिन सक्ने वातावरण सिर्जना हुन सकोस्, बन्न सकोस् भन्ने हाम्रो चाहना हो। र आजको यो कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय दिएर आउनुभयो र आफ्नो अमूल्य अनुभवहरू पनि सुनाइदिनु भयो र फेरि फेरि पनि यस्ता छलफलहरू समय सन्दर्भमा हामी गर्दै जानेछौँ। आजको यो उपस्थितिका लागि यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद केदारजी।
आदरणीय दर्शकवृन्द, आज हामीले यातायात क्षेत्रलाई, यातायात व्यवसायलाई र ट्राफिकको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नुपर्छ र सेवाग्राहीले सेवा सहज ढङ्गले पाउनुपर्छ भन्ने कुराहरूमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र यो कुराकानी अझ लम्बिन सक्थ्यो र यो कुराकानीले यतिमै ब्रेक पाउँदैन र यो टुङ्गो पनि होइन। हामी यस्ता छलफलहरूलाई पुनः आगामी दिनहरूमा यहाँहरू समक्ष राख्ने नै छौँ। आजको कार्यक्रमको समय सकिएको छ। अर्को साता उपस्थित हुने नै छौँ। नमस्कार।